कृष्ण जन्माष्टमी। जन्माष्टमी गोकुलाष्टमी प्रधानतया नक्षत्रबाट जन्माष्टमी मनाइन्छ, तर तिथि पनि हामी परम्परामा लिएका छौँ, तर मुख्यतया नक्षत्र नै प्रधान हो। प्रत्येक जन्मको कार्यमा नक्षत्र, नामकरण, ग्रह राशि इत्यादि देख्नु पर्यो, हेर्नु पर्यो भने प्रत्येक कार्यमा हामी राशिका माध्यमबाट गर्दछौँ, नक्षत्रका माध्यमबाट गर्दछौँ भने मृत्युमा तिथि प्रधान हुन्छ, जन्ममा नक्षत्र नै हुन्छ। यसपालिको जन्माष्टमीमा भोलि परेको छ रोहिणी नक्षत्र। श्रीकृष्णको जन्मको नक्षत्र हो रोहिणी। ठिकै छ, नित्य मनाऊ केही छैन, तिथिले मनाऊ, गतेले मनाऊ, तारिकले मनाऊ, नित्य मनाऊ, वर्षैदिन श्रीकृष्ण जन्माष्टमी मनाऊ, नित्य श्री नित्य मङ्गलम, नित्य नै उत्सव मनाऊ, नित्य नै आनन्द मनाऊ, ठिक छ। तर मुख्य श्रीकृष्णको सन्देश के हो त्यो बुझौँ। श्रीकृष्णको जन्म भयो कारागृहमा, जहाँ डाकु, बदमास, चोर, लफङ्गा, उचङ्गाहरू जहाँ बस्दछन्, अनेक प्रकारका बदमासहरू जहाँ राखिन्छ त्यहाँ त उहाँको जन्म भयो। त्यसपछि गोकुल गमन, पूतना, अघासुर, बकासुर, तृणासुर, अरिष्टासुर, धेनुकासुर, बकासुर इत्यादि आए। ब्रह्माजी आफ्नै आफ्नै व्यक्ति ब्रह्माले परीक्षा लिनुभयो। इन्द्रले मार्नका लागि भनेर अनेक प्रकारको परेसान गरो, अनेक प्रकारले जलवृष्टि गर्छ, पानी विशाल मेघ गर्जनाका साथमा पानी पारेर ब्रजलाई डुबाउन खोज्छ। तर श्रीकृष्ण प्रफुल्लित र प्रसन्न रहनुभयो, उपाय खोजिरहनुभयो, चिन्तित भएर बस्नु भएन, दुखी भएर बस्नु भएन, के गरौँ कसो गरौँ भन्दै कुण्डली लिएर हिँड्नु भएन, हात देखाउन कोहीसँग जानु भएन समाधान खोज्नका लागि। अगाडि अनेक प्रकारका लीला गर्दै गर्दै मथुरा यात्रा गर्नुहुन्छ। मथुरामा गएर पनि कंसलाई विदा गरेर द्वारकाको स्थापन, जरासन्धको सँग कसरी कार्य पुरा गर्नुपर्ने हो, जरासन्धको जीवनमा उसको वरदान के छ त्यो इत्यादि कुरा। जरासन्धको मृत्यु तत्काल छैन, उहाँलाई यो थाहा थियो। उहाँले आफ्नो विवेकद्वारा द्वारकाको स्थापन। केही दिन पछाडि फुपूका घरमा भयङ्कर युद्धको अवस्था आयो। महाभारत युद्धको अवस्था आउँदा पनि उहाँले सौम्यतासँग युद्धका अवस्थामा पनि भगवद् गीता जस्तो महान ज्ञान भण्डार प्रदान गर्नुहुन्छ अर्जुनलाई, जुन ज्ञान भण्डारद्वारा हामी तपाईँ आज केही एक एक बिन्दु प्राप्त गरेका छौँ। त्यसका बोध ज्ञानहरू, अनन्त ज्ञानका भण्डार भगवद् गीता। अन्तिममा आफ्नै परिवारमै झगडा भयो, श्रीकृष्ण सबै हेरिरहनुहुन्छ, त्यसलाई पनि सामना गर्दै गर्दै त्यसलाई पनि अगाडि देख्दै देख्दै श्रीकृष्ण मन्द मुस्कानका साथमा सशरीर स्वधाम गमन गर्नुहुन्छ। यस्ता भक्तवत्सल भगवान करुणाका सागर, उहाँले स्वयं आफ्नो चरित्रद्वारा व्यक्तिलाई आनन्दित रहन, प्रसन्न रहन, प्रफुल्लित रहन, प्रत्येक कार्यलाई राम्ररी सम्पन्न गर्नका लागि मार्गदर्शन गर्नुहुन्छ। प्रत्येक श्रीकृष्णको चरित्रद्वारा हाम्रा जीवनमा मार्गदर्शन गर्नुहुन्छ। प्रसन्न रहु, आफ्नो कार्य गर, कर्ममा अडिग रहु। विघ्नैः पुनः पुनरपि प्रतिहन्यमानाः प्रारभ्य उत्तम जनाः न परित्यजन्ति। यो सूक्तिलाई उहाँले पूर्ण गर्नुहुन्छ। बार बार विघ्न आए पनि उत्तम व्यक्तिहरू त्यो विघ्नदेखि डराएर भागेर भाग्दैनन्। र श्रीकृष्णका जीवनमा पनि अनेक आएका विपत्ति आपत्तिलाई पनि उहाँले सामना गर्दै गर्दै हामी तपाईँलाई मार्गदर्शन गर्नुहुन्छ। यस्ता श्रीकृष्णको जन्म दिवसका दिन उहाँलाई वन्दन गर्दै उहाँकै चरणमा दुई शब्द अर्पण गर्दछौँ। पुनः अर्को भिडियोमा पुनः भेट हुनेछ। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण। सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबै आनन्दित रहन्, सबै प्रफुल्लित रहन्। अस्तु, श्रीकृष्ण जन्माष्टमीको मङ्गलमय शुभकामना। जय श्रीमन्नारायण।